आज मिति 11 जुन असार 27। देशको राजनीतिक अवस्था, मनसुनजन्य जोखिम, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य र खेलकुदका ताजा अपडेटसहित सुरु गरौं आजका मुख्य समाचार। सरकार र प्रमुख राजनीतिक दलहरूबीच आज संघीय संसद सञ्चालन र समसामयिक राष्ट्रिय मुद्दामा छलफल भएको छ। सत्तापक्ष र प्रतिपक्षबीच बजेट कार्यान्वयन, सुशासन र जनजीविकासँग जोडिएका विषयमा तीव्र बहस जारी छ। सरकारले विकास आयोजनालाई तीव्रता दिने प्रतिबद्धता दोहोर्याएको छ भने प्रतिपक्षले पारदर्शिताको माग गरेको छ। देशका अधिकांश भागमा मनसुन सक्रिय बनेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व, मध्य र पश्चिम पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना रहेकाले नदी तटीय क्षेत्र, पहिरो जोखिमयुक्त स्थानमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन आग्रह गरिएको छ। कतिपय ग्रामीण क्षेत्रमा पहिरोका कारण सडक अवरुद्ध हुँदा यातायात प्रभावित भएको छ। नेपालको रेमिट्यान्स आम्दानीमा वृद्धि देखिएको छ। विदेशी रोजगारबाट आउने रकम बढेसँगै विदेशी मुद्रा सञ्चित बलियो बन्दै गएको राष्ट्र बैंकको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। सरकारले साना तथा घरेलु उद्योग प्रवर्धनका लागि नयाँ सहुलियत कार्यक्रम ल्याउने तयारी पनि गरेको छ। गर्मी र मनसुनसँगै डेंगू, झाडापखाला र भाइरल ज्वरोका बिरामी बढ्न थालेका छन्। स्वास्थ्य मन्त्रालयले सफा पानी प्रयोग गर्न, लामखुट्टे नष्ट गर्न र लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्थामा जान आग्रह गरेको छ। देशभर कक्षा 12 र सी नतिजालाई लिएर विद्यार्थी र अभिभावकको चासो बढेको छ। शिक्षा मन्त्रालयले नतिजा छिट्टै सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी दिएको छ। त्यसैगरी नयाँ शैक्षिक सत्रका लागि विद्यालय भर्ना अभियान पनि तीव्र बन्दै गएको छ। विभिन्न जिल्लामा सडक, पुल र खानेपानी आयोजनाको काम अघि बढिरहेको छ। स्थानीय तहहरूले वर्षायाम अघि निर्माण कार्य सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन र ट्राफिक व्यवस्थापन अझै चुनौतीपूर्ण बनेको छ। नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय तयारीलाई निरन्तरता दिएको छ। युवा तथा महिला टोलीका प्रशिक्षण क्याम्प सञ्चालनमा छन्। फुटबल, भलिबल र करातेमा पनि नेपाली खेलाडीहरूले अभ्यास तीव्र पारेका छन्। छिमेकी देशहरूमा भइरहेको राजनीतिक र आर्थिक गतिविधिले नेपालको व्यापार र आवागमनमा प्रभाव।